नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा। र आज म यतिखेर मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 मा रहेको छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ पथरी टाइल्स एन्ड सेनेटरी भन्ने एउटा पसल र यतापट्टि गोदाम पनि रहेको छ। र म यहाँ आउनुको कारण चाहिँ खास गरी पछिल्लो समय मैले तपाईहरुलाई वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूले सञ्चालन गर्नुभएको व्यवसायहरूको बारेमा चाहिँ केही जानकारी दिउँ भनेर आएको छु। र उहाँ चाहिँ कोरियामा 8 वर्ष बसेर हाल नेपालमा आएर चाहिँ उहाँले पथरी टाइल्स एन्ड सेनेटरी भन्ने एउटा पसल र गोदाम खोल्नु भएको छ, एउटा कम्पनी भनौँ, कम्पनी खोल्नु भएको छ। र उहाँले यहाँ कति लगानी गर्नुभयो अनि यहाँबाट कस्तो सेवा सुविधा पाउन सकिन्छ र अहिले पछिल्लो समय यो अहिलेको सिचुएसनमा मार्केटमा जान कतिको सहज छ, आम्दानी कस्तो छ, यसको बारेमा आज तपाईहरुलाई जानकारी दिनेछु। मेरो मनसाय तपाईहरु पनि विदेशमा बस्नुभएको साथीहरूले यो भिडियो हेरिसकेपछि कम्तीमा म नेपाल गएर यो काम चाहिँ गर्न सक्छु, यस्तो व्यवसाय गर्दाखेरि हुने रहेछ भन्ने तपाईहरुलाई पनि सोच आओस्, एउटा तपाईहरुलाई पनि उत्प्रेरणा जागोस् भन्ने मनसायले आजको भिडियो तयार गरिरहेको छु। आउनुहोस्, भिडियोलाई सुरु गरौँ।
नमस्ते, मेरो नाम जीवन लुइटेल, घर मिक्लाजुङ 3 टाढी। नमस्कार, मेरो नाम होमनाथ पोखरेल, घर उर्लाबारी।
रुद्र सर, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नमस्ते पूर्वमा।
हस् त, धन्यवाद रमेशजी।
र हामीले यसभन्दा पहिले अलिकति कुरा पनि गरेको थियौँ, यो टाइल कम्पनी चाहिँ तपाईहरुले पथरीमा सेटअप गर्नुभएको छ है, र यो गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईहरुलाई?
हजुर हजुर। अब यो अब विदेश पनि कति बस्ने, अब नेपालमै एउटा आत्मनिर्भर बनौँ। अब व्यवसायिक गर्दै जाँदाखेरि विगत लामो समयदेखि मैले पनि यहीँ पथरीमै टाली एल्युमिनियम सिसा स्टिलको काम गरिरहँदाखेरि होइन, यसमा पनि यही हाम्रो एउटै फिल्ड हो, यसमा यो पनि जोडेर गर्दाखेरि चाहिँ अलिक सहज हुन्छ कि नेपालमै बसेर चाहिँ केही गर्न सकिन्छ कि भन्ने एउटा आइडिया आइरहेको थियो। त्यही बिचमा मेरो भतिज होमनाथ पोखरेल पनि कोरियातिर हुनुहुन्थ्यो, उहाँ पनि 8-9 वर्ष कोरियाको बसाइ सँगसँगै भान्जा पनि हाम्रो जीवन लुइटेल भान्जा पनि जापानमा हुनुहुन्थ्यो। उहाँहरू पनि दुईजनै फर्किसकेपछि चाहिँ मलाई पनि अलिकति आँट आयो। अब भान्जा भतिज सँगसँगै हुँदाखेरि चाहिँ अलिकति राम्रै इन्भेस्ट गरेर यही पथरी बजार आफ्नै गाउँ आफ्नै ठाउँमा टिक्न सजिलो हुन्छ होला भन्ने एउटा हाम्रो सल्लाह भयो। त्यो हुँदै गर्दाखेरि अनि लोन त सुरु गरौँ भनेर अनि यो एउटा अहिलेको अब पथरीको यो नयाँ बजार हुँदै गर्दाखेरि चाहिँ सकिन्छ होला, टिकेर काम गरौँ। कम्पिटिसन त छँदैछ बजारमा, धेरैवटा पसल छन्, पथरीमा पनि अझै 3-4वटा पसलै छन् होइन, र पनि प्रतिस्पर्धा गरौँ, मिलाएरै गरौँ, गर्दै जाँदाखेरि चाहिँ टिक्न सकिन्छ नि भन्ने तवरले हामीले लगभग एभरेजमा 1.5 करोड जति इन्भेस्ट गरेर पसल स्थापना गरेको नि आज 5 महिना लगभग रनिङमा छ। 5 महिना रनिङ हुँदै गर्दाखेरि यस सन्तुष्टि नै हुने खालको व्यापार भइरहेछ होइन। त्यो हुँदाखेरि अझै
तपाईहरुको मार्केट चाहिँ कहाँ कहाँसम्म छ, कुन कुन ठाउँसम्म छ मार्केट?
हामीले अहिले लगभग यहाँदेखि उर्लाबारी, टाढामा उर्लाबारी, दमक, अनि यता बेलबारीदेखि यता विराट चोक, अनि यता उँधोको मार्केट हुँदै हसन्द, अमरदह, बयरबन, रमाइलो तिरको मार्केट चाहिँ राम्रो छ अहिले हाम्रो।
ओके, हामी अलिकति यो टाइलको बारेमा कुरा गरौँ, किनभने भिडियो हेरिसकेपछि हाम्रा अडियन्सहरूलाई पनि टाइलको बारेमा जानकारी हुनुपर्छ होइन।
हजुर हजुर हजुर।
र कस्ट हिसाबले हेर्दाखेरि चाहिँ कस्तो छ तपाईँहरूको, अलिकति लो बजेटमा पनि किन्न सक्ने, हाई बजेटमा पनि जान सक्ने खालको कस्तो के छ अलिकति भनिदिनुहोस् न।
यसमा चाहिँ के छ भने रमेशजी, अब नर्मल हाम्रो हाई लेभलदेखि लेभलको कस्टमरदेखि नर्मल लो लेभलको कस्टमरसम्मलाई नै चाहिने खालको सामान राखेका छौँ हामीले होइन। त्यो हुँदाखेरि नर्मल सबै एउटा हाम्रो नर्मल कस्टमरहरू, लो लेभलको कस्टमरहरू पनि आएर किन्न सक्ने खालको सामान छ। अब सस्तोमा सस्तो पनि छ, महँगोमा महँगो पनि छ, मिडियम क्वालिटीको सबै लेभल मिलाएरै राखेका छौँ।
जस्तो यो टायल इन्डियाको नेपालको भन्ने पनि रहेछ होइन, तपाईँले कहाँको टायल युज गर्नुहुन्छ अनि फ्लोरमा अथवा के केमा युज हुन्छ, तपाईँहरूको कस्तो कस्तो सामानहरू छ, अलिकति तपाईँहरूलाई तपाईँहरूको व्यवसायको प्रवर्धन गर्न पनि हामी स्पेस दिन्छौँ, थोरै भनिदिनुहोस् न कस्तो कस्तो सेवाहरू छ।
हजुर। यो टायल चाहिँ अब नेपालमा पनि प्रोडक्सन भइरहेछ, नेपालको पनि 3-4वटा कम्पनी छ होइन, जस्तो नेमाटो, नेपोभिट होइन, कजरिया, नेपालकै प्रोडक्सन पनि अहिले त अब इन्डियादेखि पहिले चाहिँ अब इन्डियाको प्रोडक्सन धेरै नै चलेको थियो, अहिले इन्डियाको प्रोडक्सन चाहिँ नेपालमै गर्न थालिसक्यो कम्पनीले थालेपछि अहिले धेरै चाहिँ हामीले नेपाली टाइललाई नै फोकस गरिरहेछौँ। तर हामीसँग इन्डियाको पनि टालीहरू चाहिँ छ होइन। इन्डियाको टालीहरू स्पेसल गरेर टोयलेट बाथरुम र किचनमा युज हुन्छ भने यिनीहरू यो अर्को 2x4 र 2x2 को चाहिँ धेरै चाहिँ फ्लोरमा घरको डाइनिङ हलदेखि लिएर रुमदेखि लिएर फ्लोरमा चाहिँ युजमा आउँछ।
जस्तो यो चाहिँ तपाईँहरूको डिस्प्ले भयो होइन, र तपाईँहरूको सामान चाहिँ कहाँ राखिन्छ, यो अलिकति यो सेरोफेरोमा भनिदिनुहोस् न, यो के हो अनि कहाँ छ गोदाम, कस्तो के हो?
ठ्याक्कै हाम्रो पसल चाहिँ भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै उँधो यता बुद्ध चोक, ठ्याक्कै बुद्ध चोकदेखि थोरै 100 मिटर जति मासतिर यता पथरीतिरबाट आउँदाखेरि चाहिँ मन्दिर लाइनको बाटो सिधै लगभग 200 मिटर जति तलतिर झर्दाखेरि ठ्याक्कै बिचमा तपाईँहरूले पथरी टाइल्स एन्ड सेनेटरी पसल देख्नुहुन्छ होइन। यो चाहिँ हाम्रो डिस्प्ले उता गरेको छौँ हामीले दोकानमा। यो चाहिँ हाम्रो गोदाम स्टोर हो। हामीले माल चाहिँ यहाँ ल्याएर स्टोर गर्छौँ होइन। यहाँदेखि स्टोर गरेको मालहरू चाहिँ उहाँबाट हामीले सबैले कोड वाइज राखेको छौँ। त्यो हुँदाखेरि हामीले उहाँको कस्टमरले मन पराएको चिज चाहिँ यहाँ आएर चाहिँ कोड नम्बर हेरेर यहाँबाट हामीले लोडिङ अनलोडिङ गरिदिन्छौँ होइन। त्यो चाहिँ हाम्रो टोटल्ली निकै छ स्टक होइन।
त्यो सामान त धेरै रहेछ, एकदम कस्टली पनि होला है, भनेपछि ठुलो बजेटमै सुरु गर्नुभएको छ, यति धेरै रिस्क लिएर काम गर्नुभएको छ, कतिको सहज छ काम गर्न?
अब रमेशजी काम गर्न सहजै भन्ने त सहजै त हुँदैन, र पनि अब यही असहजतालाई नै सहज बनाएर काम गर्ने चाहिँ अब गाउँघरको लिएर चाहिँ हामीले अब लगानी गरेछौँ होइन। लगानी पनि अब निकै नै छ। त्यो हुँदाखेरि रिस्क त छ बजारमा। अब हाम्रो कुनै नेपाल सरकारले कुनै कभर गरिदिने चाहिँ ऊ छैन होइन। त्यो हुँदा आफ्नै रिस्कमा अब आफैले गर्नुपर्ने व्यवसाय अलिकति विदेशको जस्तो यहाँ अलिकति सरकारले त्यहाँको गभर्मेन्टले केही गरिदिने भए त इन्सुरेन्स कुराहरूदेखि लिएर अरू कुराहरू त्यो छैन नेपालमा। त्यो नहुँदै पनि देश छोडेर कति जाने अर्का देशमा होइन, आफ्नै देशमा अब गर्नुपर्छ, अलिअलि त रिस्क मोल्नै पर्छ।
र दर्शकबिनहरू, खास गरी अहिले हामीले जुन यो पथरी टाइल्सको बारेमा जति पनि तपाईँलाई देखायौँ, यसको मेन प्रोपाइटर चाहिँ उहाँ हुनुहुन्छ। फाइनेन्सियल रूपमा उहाँले सपोर्ट गर्नुभएको छ र उहाँहरू एउटा टिम भएर तिनजनाको टिमले चाहिँ यो सञ्चालन गर्नुभएको छ। र उहाँलाई मैले मेरो स्क्रिनमा देखाउन खोजेको चाहिँ उहाँ विगतमा चाहिँ कोरियामा काम गर्न जानुभएको थियो र मैले आजकल तपाईँहरूलाई युट्युब च्यानलबाट पनि वैदेशिक रोजगारीबाट फर्किएका युवा युवतीहरू नेपालमा के गर्दैछन्, कस्तो व्यवसायमा लागेका छन् भन्ने मनसायले तपाईँ विदेशमा बस्ने साथीहरूको लागि खास चाहिँ तपाईँहरूलाई पनि उत्प्रेरणा होस् भन्ने मनसायले यस्तो भिडियोहरू बनाइरहेको छु। र उहाँसँग थोरै कोरियाको बारेमा पनि कसरी जानुभयो, कस्तो थियो कमाई, कति वर्ष बस्नुभयो, उहाँको थोरै अनुभव तपाईँलाई सुनाउन चाहन्छु। होमजी, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
धन्यवाद।
तपाईँ कोरिया बसेर आउनुभयो है, कसरी जानुभएको थियो जाँदा?
म भाषा पढेरै गएको हो।
इपिएसकै माध्यमबाट जानुभएको थियो।
हजुर।
कति समय बस्नुभयो?
म 8 वर्ष 3-4 महिना जस्तो बसेँ।
8 वर्ष बस्नुभयो है।
हजुर।
अलिकति हामी अलिकति ठुलो आवाजमा बोलौँ हाम्रो दर्शकहरूको लागि पनि। र कस्तो थियो तपाईँको काम, केमा गर्नुहुन्थ्यो अनि कस्तो थियो कमाई?
कमाइ राम्रै ठिकै थियो। काम त्यस्तै हो, लेबरको काम।
भनेपछि त्यहाँ गएर पनि काम त कामै गर्ने हो होइन।
हजुर।
र कोरिया गइसकेपछि अब कोरिया त पछिल्लो समय राम्रो पैसा कमाउने ठाउँ पनि हो होइन।
हजुर।
त्यहाँ गएपछि पैसा कमाएर म यस्तो गर्छु भन्ने एउटा कन्सेप्ट पनि हुन्छ। तपाईँ उहीँ हुँदाखेरि म नेपालमा गएर यो व्यवसाय गर्छु भन्ने सोच थियो कि यहाँ आएर साथीभाइको सल्लाहले सोच्नुभयो कि के छ?
उहीँ हुँदा यो गर्ने भन्ने चाहिँ थिएन, केही चाहिँ गर्ने भन्ने थियो। अनि अब काकाहरूसँग होइन भाइहरूसँग सल्लाह गर्दाखेरि पनि अनि गरौँ न त टालकै भन्ने भयो। अनि त्यो त्यसरी सुरु गरेको।
के अहिले त यो कोरियाको जस्ट एक्जाम पनि सुरु भइरहेको छ इपिएसको होइन। तपाईँ त कोरियामा बसेर अनुभव गरेर पनि आउनुभएको, युवा पुस्ताहरूलाई के भन्नुहुन्छ जो अहिले कोरिया जाने क्रेजमा चाहिँ पढिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ तपाईँ, के छ सुझाव तपाईँको?
होइन, मेहनत गर्नुपर्छ, मेहनत गऱ्यो भने हुन्छ होइन। अब सधैँ विदेश बसेर पनि हुँदैन सबैजना होइन। विदेश जानुहोस्, कमाउनुहोस्, नेपालमा केही गर्नुहोस् भन्न चाहन्छु म त।
यो चाहिँ स्पेसल्ली अब मार्बल पहिले चाहिँ नेपालमा अत्याधिक मार्बलको थियो मार्केट, अहिले यो मार्बल हराउँदै जाँदाखेरि चाहिँ अहिले ग्रेनाइट भन्ने आएको छ। यो चाहिँ स्पेसल्ली यो साउथको माल हो, यो चाहिँ साउथबाट आउँछ। एउटा साउथको अलिकति एक्सपेन्सिभ पनि र अलिकति महँगो पनि छ। त्यसमा सँगसँगै हामीसँग चाहिँ यो राजस्थानको मालहरू छ।
राजस्थानको मालहरू पनि विभिन्न कलरमा छन् सबै होइन। यसको विभिन्न सबैको छुट्टा छुट्टै प्राइस छ होइन, छुट्टा छुट्टै क्वालिटी छ। यसो यतापट्टि हेर्दाखेरि यसमा अब यो कलर वाइज होइन रेट पनि फरक फरक छ। रमेशजी, हामीले अगाडिको फोनमा राखेको जति लगभग टोटल्ली राजस्थानको मालहरू छ, यता चाहिँ फोन साइडमा चाहिँ सबै साउथको मालहरू राखेको छौँ होइन। चाहिँ हाम्रो यो किचन र टोयलेट बाथरुमको कम्बर्डहरूदेखि लिएर होइन टालीहरू यता यो किचनको हो स्पेसली। यतापट्टि चाहिँ उताको साइडमा टोयलेट बाथरुम र फ्लोरको टालीहरू छ भने यतापट्टि चाहिँ हाम्रो किचनको टालीहरू र यो पार्किङका टालीहरू राखेको छौँ। सँगसँगै यतापट्टि हाम्रो यो कम्बर्डहरू पनि छ होइन। यो कम्बर्डहरू पनि एकदम लो प्राइसदेखि हाई प्राइससम्मका छन्। नर्मल कस्टमरदेखि हाई लेभल कस्टमरकोसम्मलाई सहज होस् भन्ने तरिकाले मिलाएरै राखेको छौँ सामानहरू पनि। आल्मुनियम फेब्रिकेटर छ यतापट्टि, आल्मुनियमका झ्याल ढोकाहरू होइन, आल्मुनियमका झ्याल ढोकाहरू चाहिँ यहाँ बनिन्छन् होइन। नर्मल्ली यहाँ चाहिँ यो होलसेल बेचिँदैन, अर्डर आउँदाखेरि बनाएर झ्याल ढोकाहरू हामीले सेलिङ गर्ने गरेको छौँ। आल्मुनियम सिसा स्टिलका रेलिङहरूदेखि लिएर होइन। फर्स्ट स्टार्टिङ त यहीबाट सुरु गरेर यता सुरु गरे हो होइन। त्यो हुँदाखेरि यता पनि काम भइरहेछ।
कतिजना मान्छे राखिन्छ, कसरी गरिन्छ त्यो पनि
यतापट्टि यो आल्मुनियमको फिल्डमा चाहिँ अब अहिले दुईजना भाइहरू काम गरिरहेछन्। स्टिलको साइडमा चाहिँ 3-4 जना छन् होइन। यसमा सँगसँगै यो हाम्रो जिप्सनहरूको पनि काम हुन्छ।